चाहिँ नि हाम्रो अत्यन्त नजिकको नाता हाम्रो कोसीपारी हाम्रो चाहिँ भुम्लुको चाहिँ 1 नम्बर वडा ठाडकोटकामा बस्नुहुन्थ्यो पहिला, मेरो आदरणीय दाई हो इन्द्र केसी है। उहाँले यहाँ रिक्वेस्ट गर्नुभयो कि एउटा व्हिलचेयर ल्याइदिनु पर्यो भाइ भनेर उहाँले अस्ति नैदेखि भन्नुभएको। यसलाई मध्यनजर राखेर आज हामी यहाँ आइपुगेको छौँ र हाम्रो यो उहाँको अनुरोधलाई स्वीकार गर्दै हामी को को आएका छौँ त भन्दाखेरि यहाँ चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जिल्ला सभापति प्रवीण कुमार ढकालज्यू आउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हाम्रो भुम्लु गाउँपालिका सभापति चाहिँ नि विक्रम शमशेर कुँवरज्यू आउनु भएको छ। त्यसै गरी हाम्रो पाँचखाल नगरपालिका 7 नम्बर वडा सभापति चाहिँ जगतलाल राजभागज्यू आउनु भएको छ। र त्यसै गरी हाम्रो चाहिँ यहाँ हामीलाई माया गरेर हाम्रो चाहिँ साथीहरू धेरै हामी सहभागी भएका छौँ।
सन्चै हुनुहुन्छ?
यहाँ हाम्रो विष्णु नेउपाने सर आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हामी चाहिँ त्यसै गरी शालिग्राम आचार्यज्यू आउनु भएको छ दाइ है। अनि त्यसै गरी हाम्रो चाहिँ यहाँ बद्रीनाथ लुइटेल दाइ यहाँ आउनु भएको छ है, उहाँलाई सम्मान गरौँ। त्यसै गरी चाहिँ हाम्रो अब आज यो हामी कसलाई चाहिँ सम्मान गर्नको लागि आउँदैछौँ। म चाहिँ भुम्लु गाउँपालिका वडा नम्बर 4 को चौबास कोटका निवासी राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति म डाक्टर ताराबहादुर कुँवर आइपुगेको छु। हजुर सबै उपस्थित सबैलाई मैले सम्मान गरेँ है, हजुर सबैलाई। र आज हामीले यहाँ चाहिँ यो हाम्रो आइत बहादुर विक चाहिँ उहाँ हुनुहुन्छ।
रातको समयमा आइपुगेको छ।
उहाँ 21 वर्षदेखि अशक्त हुनुहुँदो रहेछ र 21 वर्षदेखि भन्नुभयो उहाँले। हुन त यो पालिकाले वडाले राज्यले दिनुपर्ने कुरा हो, तर उहाँलाई एउटा व्हिलचेयर आवश्यक हुँदा व्हिलचेयर पनि उहाँले पाउनु भएन। तर हामीले सकेसम्म यस्तो व्हिलचेयर, बैशाखी, वाकर, कुर्सी, कमोड कसैलाई आवश्यक नपरोस् है, परिहाल्यो भने हामीले चाहिँ सहयोग गर्छौँ भनेर हामीले उहिलेदेखि सामाजिक सञ्जालमा फुक्दै हिँडिराखेका थियौँ र सयौँवटा व्हिलचेयर, बैशाखी, वाकर सयौँ मान्छेलाई दिइसक्यौँ भनेदेखि अब तपाईँलाई नदिने कुरै आएन। त्यसो भए हुनाले हामी यो चाहिँ यो लिएर आएका छौँ। यो ल्याउने पनि हामी के गर्छौँ भने हामीले एउटा दुईवटा बाँड्ने होइन, सयौँ बाँड्ने हो। त्यसो भए हुनाले साथीभाइ पनि जोड्या हुन्छ। जस्तो आज यो व्हिलचेयर चाहिँ हाम्रो महेश्वर थापा भन्ने उहाँ पनि यस्तै डिसेबल हुनुहुन्छ, तर उहाँ कहाँ चाहिँ पहिला उहाँले हामीलाई व्हिलचेयर माग्नुहुन्थ्यो, अहिले उहाँ कहाँ व्हिलचेयर रहेछ हामी लिएर आयौँ। त्यसो भए हुनाले तपाईँलाई चाहिँ यो महेश्वर थापाजीको चाहिँ तर्फबाट हामीले यो व्हिलचेयर लिएर उहाँ चाहिँ बनेपा 11 नम्बरको बासिन्दा हुनुहुन्छ। त्यो यति कुरा तपाईँलाई भन्दै अब हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीको टिमै हामी आएका छौँ सामाजिक कर्ममा है, यो राजनीति गर्न आएको होइनौँ। यहाँ तपाईँ जुनसुकै पार्टीको भए पनि हामीलाई केही फरक पर्दैन। हामी चाहिँ मान्छे चाहिँ को आएका छौँ भन्दाखेरि हामी यो मान्छे आएको छौँ भने राजनीति गर्न हामी आएको होइन, पवित्र कर्म परोपकारी कामको लागि हामी आएका छौँ। यहाँ चाहिँ हाम्रो अहिले भिडियो बनाइराख्ने भाइ चाहिँ हाम्रो यो के अरे पाँचखाल नगरपालिका 1 तपाईँ अनेकोटको कोट्याङ भन्ने ठाउँको बाबुले त्यहाँ भिडियो बनाइरहेको छ, ऊ चाहिँ दिनेश ढुङ्गेल। र यो सबै कुरालाई चाहिँ हामीले भन्यौँ र विशेष गरेर हामीले यहाँ इन्द्र केसी दाईलाई धन्यवाद दिनुपर्छ। अब यो हामी यो हस्तान्तरण गर्दैछौँ। सबैभन्दा पहिला यो व्हिलचेयर हस्तान्तरण गर्नको लागि उहाँलाई सम्मानसहित हामी दिने हो। फेरि हामी तपाईँलाई व्हिलचेयर फुत्त दिएर हिँड्ने होइन, हामी तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी टिमै बसेर यो हामी आएका छौँ। सबैजना जो जो जुन जुन विचारमा हुनुहुन्छ हामीलाई केही फरक परेन
पार्टी जो भयो भने कुनै फरक परेन, सबैले गर्नु।
सबैलाई। ल उहाँलाई चाहिँ यो खाताद्वारा सम्मान गर्न चाहिँ हाम्रो इन्द्र केसी दाईकै हातबाट उहाँलाई सम्मान गरिदिन अनुरोध गरेँ। ल है,
यता फर्केर यता फर्केर यता फर्केर
हो ल सम्मान गर्ने है।
फेरि उता क्यामेरातिर हेर्नु।
उता
ल अब उहाँलाई सम्मान गऱ्यो भने उहाँलाई चाहिँ एउटा यो केही न केही फलद्वारा उहाँलाई यो एकदमै उहाँलाई चाहिँ एउटा हामीले सम्मान व्यक्त गऱ्यौँ।
स्याउ
ल हाम्रो दाई चाहिँ के अरे शालिग्राम आचार्यज्यू के अरे बद्रीनाथ लुइटेलज्यूको हातबाट यो हस्तान्तरण गरिदिन अनुरोध गरेँ। यो चाहिँ स्याउ एउटा डाइट भनौँ यो है, यताउता आज है। अनि यति गर्दै अब यो चाहिँ यो हाम्रो व्हिल चेयर चाहिँ अब हामी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला सभापति प्रवीण कुमार ढकाल र म क्षेत्रीय सभापति डाक्टर ताराबहादुर कुँवरको तर्फबाट संयुक्त रूपमा हामी हस्तान्तरण गर्छौँ। ल ल ल यसलाई चाहिँ ल ल यहाँ चाहिँ।
ल तपाईँलाई म जुरुक्क बोकौँ कि उठ्न सक्नुहुन्छ?
तपाईँ अब यहाँ बिस्तार
उठ्छु।
ल ल उठ्नु। ल
ठ्याक्क समातेर राख्नु हातमा। गुडलाई त्यो समातेर। त्यो ब्रेक छैन यसको, ब्रेक लाउनु पर्छ है, ब्रेक ब्रेक लाउनु, गुडेर तल जाएर घरलाई
ब्रेक छ उ यहाँ, यो ब्रेक छ भने है। ल तर अब तपाईँलाई हामी यसको नियम भन्छौँ। यो तपाईँलाई हामीले यो व्हिलचेयर यो पवित्र कर्म एनजिओ आइएनजिओ कसैले दिएको होइन, विदेशी डलर आएको पनि होइन, हामीहरू थोपा थोपा पसिनाको कमाइले यो चाहिँ नि आएका चिज हुन्।
सिकाउनु पर्छ।
यसलाई तपाईँले मिनिमम पनि 5 वर्ष बचाउनु पर्छ है। यसलाई गामरा गुणु पारेर रक्सी खाएर गुल्टाइदिनु पाइन्न फेरि है।
जतनले
त्यसो भए हुनाले यो परिश्रमको कमाइले आएको चिज हो, यसलाई चाहिँ बचाउनु होला। यसलाई बिग्रियो ओऱ्यो भने बनाउनु नि मिल्छ र तपाईँको जीवन सुखमय रहोस् भन्दै अब आज हामीलाई यो व्हिलचेयर हामीले ल्यायौँ। अब सबैभन्दा पहिला हाम्रो इन्द्र केसी दाईले यसलाई व्हिलचेयर ल्याइदिनु अनुरोध गर्नुभयो। त्यसो भए तपाईँको तर्फ दुई शब्द के छ भनिदिनु अनुरोध गर्छु। ल
यो एउटा पीडामा परेको हो। पीडामा अहिले 20-21 वर्षसम्म अब नगरपालिका वडा यो कतै पनि पहल गरिए या गरिएन थियो।
गरेको
अब अहिले तपाईँलाई मैले भने तपाईँले यो दुःख उसको नास्ति गरिदिनु भयो, त्यसको मेरो धन्यवाद।
ताराबाजीले यो सहयोग
ताराबहादुरजीले।
अब हाम्रो यहाँ चाहिँ हामीले दुई शब्द 1 मिनट बोल्ने केही फरक पर्दैन। हाम्रो चाहिँ दाई बद्रीनाथ दाईलाई एक शब्द बोलिदिनु अनुरोध। हामीले अन्त अन्त त बाँडेका छौँ।
यो जुन अहिले हामीले जुन यो व्हिलचेयर हाम्रो चाहिँ जुन भाइलाई प्रदान गर्दैछौँ नि, जसको चाहिँ खुट्टो छैन, उहाँलाई धेरै धेरै चाहिँ सहयोग मिलेको छ होइन।
हो।
उहाँलाई चाहिँ एकदम गाह्रो थियो। ताराबाजीले उहाँको एउटा जीवनी छ, किताब छ होइन। उहाँले सुरुमा तपाईँहरू हामीभन्दा पनि बढी दुःख गरेर होइन आफ्नो जीवनलाई एउटा सफल बनाउनु भएको छ। उहाँ मात्र समाजसेवामा लाग्नु भएको छ ताराबाजी होइन। उहाँले प्रत्येक गाउँपालिकादेखि लिएर नगरपालिका दुर्गम मैले हेरेको छु कि भिडियो, उहाँले समाजसेवा गरेको। उहाँलाई समाजसेवा यति आनन्द छ, उहाँले यति गर्नुभएको छ। उहाँलाई चाहिँ म मेरो तर्फबाट व्यक्तिगत धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई, उहाँको लागि शुभकामना पनि दिन चाहन्छु। र अब तपाईँले उहाँ जुन कुरा गर्नुभयो, तपाईँले यदि रक्सी खानुहुन्छ भने रक्सी छोड्ने होइन, हो धन्यवाद।
म खान्न हजुर, खान्न।
त्यस कारण यो व्हिलचेयरलाई बचाउने, यो बिग्रो भने बनाउन मिल्छ उहाँले भन्नुभएको छ, यसलाई जतन गर्ने। र तपाईँ उहाँदेखि अब यहाँ आएर हामीसँग गुडेर आएर गफ गर्न पाउन सक्ने हुनुभयो होइन।
हो भएँ, राम्रो छ बाटो।
अहिले बाटो त छैन राम्रो हो, त्यो भएर पनि तपाईँलाई एकदम सहज भएको छ अब यो व्हिलचेयरले भन्दै ताराबाजीलाई धेरै धन्यवाद। यहाँ जो जो आउनुभएको छ टिममा साथीहरू, प्रवीण कुमारजी हुनुहुन्छ, उहाँ चाहिँ सर हुनुहुन्छ होइन। अब जो जो हुनुहुन्छ उहाँ सबैलाई म यो रातको बेलामा पनि आफ्नो अमूल्य समयलाई एउटा थाती राखेर समाजसेवा हुनुपर्छ। अहिले करिब 7:30 8 कति बन्न लागिसक्यो होइन, यसरी दौड गर्नुभएको छ होइन, एउटा समाजसेवाको रूपमा।
हजुर
र उहाँलाई धन्यवाद दिँदै हवस् त धन्यवाद भन्दै मैले
ल धन्यवाद हाम्रो दाइलाई। र हामी चाहिँ यो सामान बाँड्न तपाईँलाई यो व्हिलचेयर चाहिँ 8-9 हजारको 10 हजारको व्हिलचेयर हो, तर तपाईँलाई यो बाँड्न आउन तपाईँ कहाँसम्म आइपुग्नलाई हामीलाई 20,000 खर्च लागेको छ। यो चिज यो सानोतिनो मूल्यमा आएको छैन। त्यसबाट उहाँको टोलमा पनि हामीले धेरै ठाउँमा व्हिलचेयरहरू बाँडेका छौँ। दाइलाई चाहिँ नि हाम्रो आचार्य दाई शालिग्राम आचार्य दाईलाई पनि थोरै सानो एक शब्द बोलिदिनु अनुरोध गरेँ।
धन्यवाद ताराबहादुरजी। आदरणीय प्रवीण कुमार ढकालज्यू, डाक्टर ताराबहादुर कुँवरज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, यहाँ स्थानीय तहमा रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई यो रातको समयमा एउटा यो हाम्रो गाउँको चाहिँ विक समकालीन मान्छे, अब उमेरले मभन्दा अलिकति भाइ नै होलान्, म पनि 64-65 वर्ष भइसकेको छु है। अब यिनले जुन दुःख पाइरहेका थिए, यो एउटा व्हिलचेयरले यिनलाई अब यी खुट्टा चाहिँ भएर पनि त्यो खुट्टाले काम गर्न नसकिरहेको अवस्थामा अलिकता यो व्हिलचेयरले उनलाई सहजता प्रदान गर्छ है। अब यो उनको जीवनमा सहजता ल्याउनका लागि डाक्टर ताराबहादुर कुँवर लगायत डाक्टर हाम्रो प्रवीण सर लगायत सबैले एउटा यो संस्थागत रूपमा एउटा सामाजिक संस्था पनि सञ्चालन गर्नुभएको छ। त्यो संस्थाको मा जोडिएका साथीहरूले दिएको यो डोनेसनबाट चाहिँ यी सामानहरू आएका छन्। त्यसकारणले यो सामान मगाउनका लागि मेरो गाउँ भएर पनि इन्द्र दाईले अलिकति पहल गरिदिनु भयो। इन्द्र केसी दाईलाई धन्यवाद दिन चाहन्छु। मलाई त जानकारी थिएन, उहाँले त्यो पहल लिनुभयो र हामी यस्तै अलिकति दुःख पीडामा रहेका मनहरू जोडिने, किनभने आम नेपालीहरू हामी सबै पीडामा छौँ, सबै दुःखमा छौँ। यस्तो जोडिने अवस्थामा यो समय।